हामी सबैलाई थाहा छ, एउटा राम्रो शिक्षकले कसैको जीवनै बदल्न सक्छ। तर प्रश्न यो हो कि शिक्षकहरूलाई साँच्चै अब्बल बनाउने काम कसरी हुन्छ त? आज हामी नेपालमा शिक्षक विकासको यही प्रणालीलाई अलि नजिकबाट हेर्दैछौँ, जसले हाम्रो शिक्षाको भविष्यको जग बसाल्छ।
त्यसो भए एउटा राम्रो शिक्षक बन्छ तरी कसरी? के विश्वविद्यालयको डिग्री भए पुग्छ वा यो एउटा कहिल्यै नसकिने सिकाइ र सुधारको यात्रा हो? हो, यही प्रश्नबाट आजको हाम्रो यो विश्लेषण सुरु हुन्छ।
ल, नेपालमा चाहिँ यो पूरा प्रक्रियालाई एउटा औपचारिक नाम दिएको छ, शिक्षक विकास। यो भनेको एउटा यस्तो प्रणाली हो जसले शिक्षकहरूले आफ्नो करियरभरि नै नयाँ नयाँ कुराहरू सिक्ने र आफूलाई अझै तिखार्ने मौका पाइरहन् भन्ने कुरा सुनिश्चित गर्छ।
अब कुरा के हो भने नेपालको लागि शिक्षक विकासको एउटा छुट्टै औपचारिक प्रणाली नै किन चाहियो त? यसको आवश्यकता किन यति धेरै महसुस गरियो? यसको पछाडिको सिद्धान्त एकदमै सरल छ, तर निकै शक्तिशाली। कुरा सिधा छ, शिक्षाको गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि कहिल्यै जान सक्दैन। त्यसैले जब हामी शिक्षकमा लगानी गर्छौं, त्यो वास्तवमा कक्षाकोठामा रहेका हरेक विद्यार्थीको भविष्यमा गरिएको लगानी हो।
त्यसो भए यो शिक्षक विकास प्रणालीले खासमा हासिल गर्न खोजेको के हो त? र यसका मुख्य कार्यक्रमहरू के के छन्? ल, अब यसका उद्देश्य र संरचनालाई अलि भित्रै गएर हेरौँ न त।
खासमा यसका दुईवटा मुख्य लक्ष्यहरू छन् र ती एक अर्कासँग जोडिएका छन्। पहिलो, शिक्षकहरूलाई विद्यार्थीको सिकाइमा अझ धेरै प्रभावकारी बनाउने, अनि दोस्रो, उनीहरूको ज्ञान र व्यावसायिक सिपलाई निरन्तर निखार्दै लैजाने। छोटकरीमा भन्नुपर्दा राम्रो शिक्षकलाई अझै राम्रो बनाउने।
यो तालिमलाई भनौँ न दुई किसिमले हेर्न सकिन्छ। एउटा हो पूर्व सेवाकालीन तालिम, मतलब शिक्षण पेशा सुरु गर्नुभन्दा पहिले नै दिने तालिम। अनि अर्को हो सेवाकालीन तालिम, जसले चाहिँ जागिर गरिरहेकै बेलामा शिक्षकहरूलाई नयाँ शिक्षण विधि र ज्ञानसँग अप टु डेट राख्छ।
अब त्यो सेवाकालीन तालिमभित्र पनि दुईवटा मुख्य कार्यक्रमहरू रहेछन्। एउटा 10 महिना लामो प्रमाणीकरण तालिम, जुन खास गरी निमावि र मावि तहका शिक्षकहरूलाई लक्षित गरेर बनाइएको हो। अनि अर्को 30 दिनको मानकीकृत शिक्षक व्यावसायिक विकास, जसलाई टिपिडी पनि भनिन्छ। यो चाहिँ सबै शिक्षकका लागि अनिवार्य जस्तै हो। यसले देशभरका शिक्षकहरूको सिपमा एकरूपता ल्याउने कोसिस गर्छ। अनि त्यो 10 महिने कार्यक्रमको स्केल कस्तो थियो होला, एकछिन सोच्नुहोस् त। एकै पटकमा 10,000 शिक्षकहरूलाई तालिम दिने लक्ष्य राखिएको थियो। यो संख्याले नै देखाउँछ कि सरकारले यसलाई कति ठूलो महत्व दिएको थियो।
ल, योजनाहरू बने, कार्यक्रमहरू पनि तय भए, तर यी सबैलाई कार्यान्वयन कसले गर्छ त? अब हामी यो प्रणालीलाई सञ्चालन गर्ने संस्थाहरूको बारेमा कुरा गरौँ।
यो सबैको केन्द्रमा छ राष्ट्रिय शैक्षिक जनशक्ति विकास केन्द्र। शिक्षक विकास सम्बन्धी सबै गतिविधिहरूको योजना बनाउने, व्यवस्थापन गर्ने र कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी यही सरकारी निकायको हो।
यो केन्द्रको काम निकै फराकिलो छ। तालिमको पाठ्यक्रम बनाउनेदेखि लिएर तालिम सञ्चालन गर्नेसम्म। त्यति मात्र होइन, शैक्षिक अनुसन्धान गर्ने र मन्त्रालयलाई नीति बनाउन सल्लाह दिनेसम्मका कामहरू यसले गर्छ। वास्तवमा भन्नुपर्दा यो नै सम्पूर्ण प्रणालीलाई चलाउने इन्जिन हो।
ल, योजना, लक्ष्य, संरचना, यी सबै कुरा त भए, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। वास्तविकतामा चुनौतीहरू के के छन् र अब अगाडिको बाटो कस्तो हुनुपर्छ?
तर के साँच्चै सबै कुरा योजना अनुसार नै चल्छ त? कागजमा योजनाहरू जति राम्रा देखिन्छन्, के ती कक्षाकोठासम्म त्यसैगरी पुग्छन् होला?
वास्तविकतामा हेर्ने हो भने चुनौतीका पहाडहरू छन्। एउटा समस्या के छ भने तालिमहरू न समयमा हुन्छन्, न त सोचे जस्तो प्रभावकारी नै। कहिलेकाहीँ त शिक्षकहरू सिक्ने रहरले भन्दा पनि बढुवाको लागि मात्रै तालिममा सहभागी हुन्छन्। त्यसमाथि विद्यालयको वातावरण सहयोगी नहुनु र बजेटको अभावले समस्यालाई झनै गहिरो बनाइदिन्छ।
समस्याको जड भनेकै यहीँनेर छ, कागजमा देखिने चिल्ला योजनाहरू र स्कुलको कक्षाकोठाको वास्तविक अवस्थाबीचको ठूलो खाडल। नीतिहरू जतिसुकै राम्रा भए पनि तिनलाई हरेक विद्यालय र हरेक शिक्षकसम्म प्रभावकारी रूपमा पुर्याउनु नै आजको सबैभन्दा ठूलो चुनौती हो।
अनि यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोडिदिन्छ। यी तमाम चुनौतीहरूलाई चिर्दै नेपालका हरेक विद्यार्थीको शैक्षिक भविष्य कसरी सुरक्षित गर्न सकिन्छ?
सायद यही प्रश्नको जवाफ खोज्ने प्रयासमा नै हाम्रो शिक्षा प्रणालीको सफलता लुकेको छ।